नमस्कार दर्शकवृन्द, अहिले म छु एनआरएनए एनसिसी युकेका पूर्व भन्दाखेरि दुःख लागेको छ महासचिवज्यू। महासचिवज्यू, अब यहाँले जुन आफ्नो कार्यकाल सक्नुभयो होइन, अब हजुरले मेरो विचारमा त तपाईँ अझ मैले कता कता सुने हजुर चाहिँ आइसिसीकोमा जानु भनेर चाहिँ पनि यहाँको आफ्नो योजना थियो कि थिएन, तर एनसिसीले त्यो खालको पनि कुरा यहाँलाई अफर गरेको हो। अर्को अफर चाहिँ विशेष गरेर चाहिँ होइन, एनसिसीमै एनसिसी युकेको अध्यक्षता गर्नुहोस् न भनेर पनि यहाँलाई आग्रह गरिएको थियो। यहाँले त ठाडै अस्वीकार गर्नुभयो अरे, किन, थाकियो कि के हो?
एकदम क्वेसनको लागि धेरै धेरै धन्यवाद। अब एक्चुली मैले भन्नुपर्दा अफर चाहिँ धेरै पोस्टहरूमा आएको हो होइन, र आइसिसीको पनि आएको हो, एनसिसीमा पनि आएको हो। तर मेरो चाहिँ अहिले म अब यो निरन्तर रूपमा एनआरएनमा हामी काम गरिराखेको अवस्था छ होइन। एनआरएन मात्रै नभएर अरू विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर काम गरिरहेको छु। र अब चाहिँ मेरो अलिकति मेरो पर्सनल मेरो फ्यामिली को कारणले भनौँ अथवा चाहिँ मैले चाहिँ मेरो आफ्नो व्यक्तिगत कामहरू, मेरो अलिकति पर्सनल कामहरू अलिकति बढी भएकोले गर्दा चाहिँ म केही समय चाहिँ अलिकति विश्राम लिउँ कि भन्ने मेरो आफ्नो सोच बनाएर चाहिँ मैले योपालि चाहिँ उहाँहरूले जुन मलाई प्रस्ताव राख्नुभएको थियो त्यो चाहिँ मैले स्वीकार्न सकिनँ। तर मैले ठाडै नस्वीकारेको चाहिँ होइन। अभियसली अब समाजमा आबद्ध भएर काम गरेको धेरै भयो होइन, त्यसले गर्दा समाजभन्दा टाढो रहेर त बस्न सकिँदैन। तर मेरो आफ्नो व्यक्तिगत मेरो केही मेरो पर्सनल कामहरू छ, त्यो सकेपछि चाहिँ अभियसली म समाजमा अब यसरी आबद्ध भएर काम गरेको धेरै भयो, विदाउट सोसाइटी अथवा चाहिँ त्यो चाहिँ म अलिकति बस्न सक्छु जस्तो मलाई लाग्दैन। त्यसले गर्दा फ्युचरमा चाहिँ अभियसली म एक्जिक्युटिभ कमिटीमा मात्रै नआएको हो, तर म ब्याकमा बसेर अभियसली म सपोर्ट गर्नेछु होइन। मेरो कुनै पनि मैले सपोर्ट गर्ने, सहयोग गर्ने समय आएपछि म अभियसली सहयोग गर्नेछु।
वाउ, यो त एउटा ठुलो त्याग नै भयो जस्तो मलाई लाग्यो।
हजुर।
सबैलाई कुर्सीकै मात्रै चाहिँ लडाइँ छ, सबैको त्यो कुर्सी नै चाहिएको छ, तर तपाईँलाई आग्रह गर्दा पनि भइगयो मलाई चाहिएन भन्नुभयो अघि विनम्र साथमा। यो त अचम्मै भयो नि। यो कतै तपाईँले एउटा पोजिटिभ मेसेज पठाउँदै हुनुहुन्छ जस्तो पनि लाग्यो मलाई त।
होइन, अब मेरो आफ्नो बुझाइ भनेको कस्तो भने जो सक्षम व्यक्ति हुनुहुन्छ, जो चाहिँ एउटा संस्थालाई चाहिँ एउटा जिम्मेवारी लिएर त्यो जिम्मेवारी पूर्ण रूपले वहन गर्ने व्यक्ति हुनुहुन्छ भने हामीले चाहिँ अलिकति अब कुनै आफ्नो समय अलिकति बिजी छ र त्यो समय हामीले कम्प्लिटली रूपले त्यो संस्थालाई दिन सक्दैन भने पछि बसेकै राम्रो। किनभने त्यो संस्थालाई चाहिँ कुनै पनि जिम्मेवारी लिएपछि त्यसलाई मेरो आफ्नो अन्डरस्ट्यान्डिङमा चाहिँ त्यो कम्प्लिटली हामीले वहन गर्नै पर्ने हुन्छ जस्तै परिस्थितिमा पनि। त्यसले गर्दाखेरि चाहिँ अब अहिलेको एनआरएन युकेको अध्यक्षमा अहिले प्रेम गाहा पुनः निर्वाचित हुनुभएको छ। उहाँ चाहिँ मेरो नजरमा उहाँ एकदमै सक्षम क्यान्डिडेट हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि एकदमै मेरो तर्फबाट भन्दा चाहिँ एनआरएन युके एकदमै सेफ पोजिसनमा छ र चाहिँ उहाँले अब दुईचोटि उहाँ अध्यक्ष उहाँले खाइसक्नु भएको व्यक्ति हुनुहुन्छ, उहाँमा धेरै अनुभव छ। अब म भनेको त मैले त्यो अध्यक्षको पोजिसन लिएर मैले काम गरेको छैन पहिले होइन, ममा त्यो अनुभव छैन, तर उहाँ चाहिँ अब त्यत्रो अनुभवी मान्छे, त्यसले गर्दाखेरि पनि म एकदमै निर्धक्कको साथमा चाहिँ मैले त्यो आन्सर गरेको पनि त्यसरी नै हो। एकदमै निर्धक्क छु म।
धेरै धेरै हजुर, धेरै धेरै धन्यवाद।
हजुर
यहाँले जे सोचिरहनु भएको छ अब अगाडि आफ्नो फ्यामिली प्लस समाजलाई कसरी योगदान दिने यहाँको योजना छ, धेरै धेरै धन्यवाद यहाँलाई अनि शुभकामना छ यहाँलाई।
हजुर, आकाश भाइलाई मलाई यो जुन अपर्च्युनिटी दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
नमस्ते।
Thank you.